मेडिकल व्यवसायी दुर्गा प्रसाईं विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतमा साइबर अपराधको आरोपमा मुद्दा दर्ता गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै अफवाह फैलाएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई उनकै घर भक्तपुरबाट पक्राउ गरेको थियो। सीआईबीले अनुसन्धानका लागि प्रसाईलाई साइबर ब्युरोको जिम्मा लगाएको थियो। साइबर ब्युरोले अनुसन्धान सकेर बुझाएको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। साइबर अपराधको कसुरमा 5 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था भएकाले उक्त सजाय माग दावी गर्दै मुद्दा दर्ता भएको छ। यसका साथै प्रसाईं विरुद्ध यसअघि पनि साइबरको मुद्दा चलेका पटके कसुरदार भन्दै थप सजाय समेत माग गरिएको छ। त्यस्तो कसुरदारको हकमा बढी सजाय हुने व्यवस्था भएकाले प्रसाईं विरुद्ध 7.5 वर्षको कैद सजाय माग गर्दै मुद्दा दायर भएको छ। यता साइबरको कसुरमा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी बारे आफूले फेक कागजात तयार नपारेको भन्दै प्रसाईले बयान दिएका छन्। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्धको कागजात, भिडियो र फोटोहरू आफूले बनाएको अस्वीकार गरेका छन्। कम्बोडियामै बस्ने नेपालीले पठाएको विवरण आफूले सार्वजनिक गरेको भन्दै प्रसाईले बयान दिएका छन्। ओलीले कम्बोडियामा लगानी गरेको भन्ने कागजात र फोटोहरू कम्बोडियामा बस्ने एकजना नेपालीले आफूलाई पठाएको जिकिर उनले बयानका क्रममा गरेका छन्। कम्बोडियामा बस्ने नेपालीले पठाएको कागजात आफूले पत्रकार सम्मेलन गरेर सार्वजनिक मात्रै गरेको प्रसाईले बयानमा खुलाएका छन्। काठमाडौँ जिल्ला अदालतमा दायर अभियोग पत्रमा उल्लेखित बयानमा प्रसाईले भनेका छन्, जनतालाई त्यसबारे स्पष्ट पार्न भनेर मिडियाका साथीहरूलाई बोलाएर प्रेस मिट गर्दा मैले पाएको फोटो र भिडियो देखाएको हुँ। नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदो भ्रष्टाचार, चरम आर्थिक संकट, युवाहरू विदेश पलायन, सामान्य नागरिकले महँगीको मार झेल्नु परेको पीडा मर्कालाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले विगत 3 वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको रूपमा नेतृत्वदायी भूमिकामा कार्य गर्दै आइरहेको छु। सो कार्य गर्नमा अवरोध सिर्जना गर्ने नेपालको वर्तमान संघीय सरकार तथा सरकारको नेतृत्व गर्ने प्रमुख राजनैतिक दलका नेताहरूलाई चुनौती दिँदै सामाजिक तथा राजनीतिक अभियानहरू चलाइरहेको छु, उनले बयानका क्रममा भनेका छन्। हाल नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओलीको बारेमा बारम्बार नेपाली मिडियाहरू लगायत विदेशी मिडियाहरूले समेत कम्बोडियाको टेलिकममा ओलीले 21 करोड डलर लगानी गरेको भनेको कारण सो मिडियाहरूको समाचारहरूको बारेमा केलाउनुका साथै सो विषयमा बुझ्दै गर्दा एकजना कम्बोडियामा बस्ने नेपालीले मलाई फोन सम्पर्क गरी ओलीको कम्बोडियामा लगानी छ भनी जानकारी गराएका थिए, उनले बयानका क्रममा भनेका छन्। गरिब विकासोन्मुख हाम्रो देशका प्रधानमन्त्रीसँग कम्बोडियामा लगानी गर्ने यत्रो पैसा कहाँबाट आउँछ? न त हाम्रो देशका प्रधानमन्त्री ठूलो व्यापारी, न त ठूलो व्यवसायी, न त ठूलो उद्योगी यत्रो रकम किन कसरी लगानी गरे भन्ने विषयमा जनता सामु प्रश्न पारौं भन्ने उद्देश्यले भिडियोलाई मैले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जाल फेसबुकबाट ल हेर्नुहोस् केपी शर्मा ओलीको कम्बोडियामा लगानी, हालका देशका प्रधानमन्त्रीको असली चरित्र भन्ने लगायतको स्टाटसहरूको साथमा भिडियो समेत पोस्ट गरेको हुँ भनेर उनले बयानका क्रममा दावी गरेका छन्। विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईमाथिको प्रारम्भिक चरणको बयान भने सकिएको छ।